नमन गरेँ। कविताको शीर्षक छ आमा र ईश्वर। सबैले ईश्वर छ भन्थे, सबैले ईश्वर छ भन्थे, मेरो आमा पनि ईश्वरको पासमा गएकी थिइन्। मेरो आमालाई र ईश्वरलाई हेर्न, मेरो आमा र ईश्वरलाई हेर्न लाखौँ आँखाहरू मागेर हेरे, तर न ईश्वरलाई देखे न आमालाई। तर न ईश्वरलाई देखे न आमालाई। त्यसपछि ग्यालिलियोको दूरबीनबाट पनि हेरेँ, नासामा राखिएको ग्रह मण्डल हेर्ने टेलिस्कोपबाट पनि आमा र ईश्वरलाई हेरेँ, तर न आमालाई हेरेँ न ईश्वरलाई हेरेँ। कतै मेरी आमा बुर्जाघर आइफल टावरनिर छन् कि भनेर टोलाएँ। फेरि मैले आमा र ईश्वरलाई हेर्न, फेरि मैले आमा र ईश्वरलाई हेर्न ग्रेट वाल चढेर हेरेँ, त्यहाँ पनि न आमालाई हेरेँ न ईश्वरलाई हेरेँ। तपमा बसेका शिव, बुद्ध र यीशुलाई पनि सोधेँ, तर आमा र ईश्वरलाई नभेटेपछि सगरमाथालाई हेरेँ। सबैले भने मलाई, सबैले भने मलाई, हेर तिम्रो आमा त, हेर तिम्रो आमा त कोशी, गण्डकी र कर्णाली भनेर लगातार लगातार बगिरहेको छिन्। हेर तिम्रो आमा त गुराँसे जङ्गलमा ढकमक्क फुलिरहेको छिन्। हेर तिम्रो आमा त सैलुङ लेकमा हिउँ भएको छिन्। अनि आमा र ईश्वरलाई सोधेँ, आमा के स्वर्ग यही हो? ईश्वर के स्वर्ग यही हो? आमा के स्वर्ग यही हो? यो कविता मैले आमाको मुख हेर्नेको दिन लेखेको हो।